गर्नुहुन्छ? थोत्रो, पुरानो, रोगी, ग्रसित मानसिकताले गरेका काम हो कि होइन? जनादेश के भने ताजा जनादेशमा के भास र के गर्नको निम्ति जनादेश चाहियो? 5 वर्षको निम्ति जनादेश दिइसके होइन जनताले? 5 वर्षको निम्ति जनादेश प्राप्त भयो, अब 5 वर्षपछि फेरि जनादेशमा गइन्छ। हुकुमी शासन जस्तो संविधानमा 5-5 वर्ष चुनाव गर्ने भनेर लेखेका छ, प्रधानमन्त्री चाहिँ अढाई वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ। हुकुमी शासन हो कि संवैधानिक शासन हो? प्रश्न यो। हाम्रो ओलीलाई थाहा छैन त्यो, उसले चाहिँ यिनै रङबङ्गिरहेको छन्, यति औषधि खाए यी रङबङ्ग्यो, संसारको कुरा के हो थाहै छैन। त्यस्तो भयो। वामदेव नामै वामदेव, महादेवको अनौठो रूपको नाउँ वामदेव। महादेवका अनेक रूप छन्, भैरव पनि महादेव हो। अब वामदेव त्यस्तो भए हुनाले उहाँले चलाएको कुरालाई हामीले शुभकामना छ भन्ने हो, तर पार्टी अब 1 फुट्छ, 2 फुट्छ, 3 फुट्छ, एक हुँदैन, हुँदैन, हुँदैन। केपि ओलीसँग प्रचण्ड र माधव बस्दैनन्, बस्दैनन्, बस्दैनन्। नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो। त्यो संविधान मान्नु पर्दैन, राजनीति गर्ने मान्छेले संविधान मान्नु पर्दैन, राजनीतिक विषय संविधान अन्तर्गत पर्दैन कि विप्लव जस्तो हुन पर्यो। संविधानमा शपथ पनि खुवाई खुवाई खाने, राज्यको तलब भत्ता खाएर ग्वाम्म बस्ने, अनि संविधान नमान्ने, अनि यो राजनीतिक विषय भन्ने, राजनीतिक विषय पनि संविधान अन्तर्गत छ। सिधा जेठा उहाँको प्रधानमन्त्री फुत्किन्छ। अहिले चाहिँ नि लौनो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भनेर कोही पत्याउँछ? सभाले प्रधानमन्त्री चयन गर्न सकेन वा प्रतिनिधि सभा प्रधानमन्त्री चयन गर्ने कुरामा असफल भयो भने प्रतिनिधि सभा स्वतः असफल भएको कारणले विघटित हुन्छ। संविधानले कति वर्ष भनेको छ चुनाव? संविधानमा सही खुसुक्क केपि ओलीले गरेको छ कि छैन? बेला बेला इन्टरभ्यू सुनिन्छ, उहाँको चाहिँ ट्युबमा युट्युबहरूमा आउँछ, यो त बाध्यताले गरे हो सही भन्ने कुरा हामीले सुन्छौँ नि, यो त हामी घिसारिए। त्यस कारणले यो व्यवस्था सिद्ध्याउनको निम्ति नै प्रयास हो। राष्ट्रपति ठुलो हो? होइन। प्रधानमन्त्री ठुलो हो? होइन। को ठुलो? पार्लियामेन्ट ठुलो हो? होइन। सर्वोच्च अदालत चाहिँ ठुलो हो त? ऊ त सर्वोच्चै छ त, नामै सर्वोच्च। ऊ अदालतको सर्वोच्च हो, मुलुकको सर्वोच्च होइन। जानी अन्तबाट ल्याएको मान्छेले त यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरिदिएपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, 1 हुँदैन, 2 हुँदैन, 3 हुँदैन। विघटन सम्बन्धी कुरा सर्वोच्च अदालतमा बहस भइरहेको हामीलाई जानकारी नै छ। तर यहाँ हामी के भनेर छलफल गरिराखेका छौँ भने प्रतिनिधि सभा विघटन गर्ने कुरा संवैधानिक हो कि गैर संवैधानिक हो भन्ने कुरा छ। वास्तवमा यो संविधान विरुद्धको कुरा हो, यो संविधानको विरुद्धमा गरिएको काम हो। यो हाम्रो संविधानले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने विशेषाधिकार छैन, त्यो राखेकै छैन। प्रतिनिधि सभाले प्रधानमन्त्री चयन गर्न सकेन वा प्रतिनिधि सभा प्रधानमन्त्री चयन गर्ने कुरामा असफल भयो भने प्रतिनिधि सभा स्वतः असफल भएको कारणले विघटित हुन्छ। त्यस्तो विघटन भएको कुरा कसले राष्ट्रपतिलाई भनिदिने त भन्दा त्यो बेलामा जो प्रधानमन्त्री छ त्यसले राष्ट्रपतिमा सिफारिस गरिदिने। यो प्रतिनिधि सभाले मन्त्री परिषदमा प्रधानमन्त्रीको नियुक्ति गर्न सकेन, त्यस कारणले यो मन्त्री परिषद विघटन गर्नु पर्यो भन्ने हो। विशेष कुरै त्यही हो। संविधान बनाउने बेलामा मस्यौदा समितिको 5 जना विज्ञ।
टिममा नि मै सदस्य थिएँ एउटा, त्यहाँ अहिले अग्नि खरेल महान्यायाधिवक्ता नि हुनुहुन्थ्यो। त्यो टिममा 15 जनाको कार्यदल थियो, त्यो कार्यदलमा म सदस्य थिएँ। त्यहाँ सुभाष नेमाङले हामीलाई भन्नुहुन्थ्यो, जसरी भए पनि यो गिरिजा प्रसाद कोइरालाले संसद विघटन गरेर नेपालमा यत्रो प्रकारको चाहिँ नि हन्डर हैरानी पारे हुनाले प्रतिनिधि सभा प्रधानमन्त्रीले विघटन गर्ने विशेषाधिकार चाहिँ नराख्ने गरी लेख्नुपर्छ भन्नुहुन्थ्यो। कृष्ण सिटौला नेपाली काङ्ग्रेसको नेता, उहाँ त्यसको संयोजक र सभापति हुनुहुन्थ्यो। यस प्रकारले हामीले यहाँ बेलायतको के थियो भन्ने कुरा अघि साथीले भन्नुभयो। 18औं शताब्दीको कुरा हाम्रो ओलीजी अहिले गर्नुहुन्छ। थोत्रो, पुरानो, रोगी, ग्रस्तित मानसिकताले गरेको काम हो कि होइन? त्यो होइन भने त उहाँले त्यो 18औं शताब्दीमा बेलायतले प्रयोग गरेको, अहिले बेलायतले छोडेको। संसारको कुनै पनि देशमा प्राय यस्तो प्रकारको घटाउँदै लगेको बेलामा हाम्रो संविधानले गर्नु हुँदैन भनेर रोकेको, छलफल गरेर रोकेको विषयलाई चाहिँ जुन प्रकारले गरिएको छ त्यो संविधान विरुद्धमा छ। अहिले यो प्रतिनिधि सभा नभएपछि संविधानको करिब करिब 50% धाराहरू निष्क्रिय हुने रहेछन्। जानी जानी अन्तबाट ल्याएको मान्छेले त यस्तो गर्न सक्दैन। सत्तामै भएको मान्छेलाई मिलाई मिलाई यो व्यवस्था विरोधीले कुरा सिकाई सिकाई बडो सुझबुझसहित योजना बनाएर यो विघटन गरिदिएपछि त अहिले 50% धारा निष्क्रिय भए। अब चुनाव वैशाखमा मैले त राष्ट्रिय सभामा भनेकै छु, एक हुँदैन, दुई हुँदैन, तीन हुँदैन, किनकि उहाँ चुनाव गर्नलाई यो गरे होइन। चुनाव गरेपछि त जेठा उहाँको प्रधानमन्त्री फुक्किन्छ। अहिले त नि लौरो प्रधानमन्त्री बसिराख्नुहोस्, पार्टीको अध्यक्ष मात्रै छोड्नुहोस् भन्दा त यत्रो अपराध गर्नेले अब जेठमा चुनाव गरेर प्रधानमन्त्री अर्कालाई दिन्छन् भनेर कोही पत्याउँछ? त्यस कारणले नेपालका सेना, नेपालका पुलिस, नेपालका कर्मचारी, नेपालका पत्रकार, नेपालका बुद्धिजीवीहरूले विचार गर्नुपर्ने कुरा छ। यो व्यवस्था सिद्ध्याउनको निम्ति नै यो काम गरे हो। अब प्रश्न आयो, ताजा जनादेश के भने? ताजा जनादेश के भएको र के गर्नको निम्ति जनादेश चाहियो? 5 वर्षको निम्ति जनादेश दिइसके होइन जनताले? 5 वर्षको निम्ति जनादेश प्राप्त भयो, अब 5 वर्षपछि फेरि जनादेशमा गइन्छ। हुकुमी शासन जस्तो संविधानमा 5-5 वर्ष चुनाव गर्ने भनेर लेखेका छ, प्रधानमन्त्री चाहिँ अढाई वर्ष चुनाव गर्ने भनेर हुकुम गर्छ। हुकुमी शासन हो कि संवैधानिक शासन हो? प्रश्न यो हो। ताजा जनादेश प्रधानमन्त्रीको लहडीले भनेर हुने होइन, संविधानले भन्न पर्यो। संविधानले कति वर्ष भनेको छ चुनाव? संविधानमा सही खुसुक्क केपि ओलीले गरेको छ कि छैन? बेला बेला इन्टरभ्यू सुनिन्छ उहाँको चाहिँ ट्युबमा, युट्युबहरूमा आउँछ, यो त बाध्यताले गरे हो सही भन्ने कुरा हामीले सुन्छौँ नि, यो त हामी घिसारिएर। त्यस कारणले यो व्यवस्था सिद्ध्याउनको निम्ति नै प्रयास हो। त्यसैले नेपालको सर्वोच्च अदालत, नेपालको चाहिँ निर्वाचन आयोग, नेपालका विभिन्न प्रकारका चाहिँ संवैधानिक निकायहरू र नेपालका सेना प्रहरीहरूले पनि यस्तो नाजायज, यस्तो कठोर, यस्तो व्यवस्था विरुद्धको काम भयो। यो त राजकाज अपराध हो। यो हाम्रो राजकाज अपराध ऐन अन्तर्गत यस्तो अपराध गर्नेलाई कति नोक्सान भयो मुलुकमा, अहिले देशमा कत्रो नोक्सान छ। त्यसो भए मैले संविधानको व्याख्या उतारा गरिसके हुनाले नगरिराखे, त्यो 76 कति व्याख्या गर्नु तपाईँहरूलाई कण्ठ भइसक्यो। 76को 1 2 3 4 को काम प्रक्रिया अगाडि बढाउन पर्यो। त्यो बढेर 5मा पुग्दा पनि सरकार बनेन भने विघटन हुन सक्छ भनेको कुरालाई मैले फेरि यहाँ कति भनिरहनु। अब बेलायतको कुरा पनि यहाँभन्दा अगाडि आइसक्यो। बेलायतले पनि 2011मा त्यो संशोधन गरेर अब नगर्ने बहुमत 60% बहुमत वा 14 दिनसम्म चाहिँ अर्को प्रधानमन्त्री बनाउन सकेन अविश्वासको प्रस्तावमा भने मात्रै गर्ने भनेर उनले उहाँ फिक्स टर्म पार्लियामेन्ट एक्ट बनाइसक्यो।
थाहा छैन त्यो। उनी चाहिँ यिनै रङबङ्गिरहेछन्, यति औषधि खाए यी रङबङ्ग्यो, संसारको कुरा के हो थाहै छैन, त्यस्तो भयो। त्यस कारणले उहाँले यो सन्कीको भरमा, लहडीको भरमा, बेइमानीको भरमा, मूर्खाइको भरमा गरेको जुन काम छ त्यसलाई चाहिँ नि बदर हुन्छ। अब जस्तो संविधानमा दुईटा धारा हुन्छ भने एउटा धाराको व्याख्या गर्दा अर्को धारा निष्क्रिय हुने गरी व्याख्या गर्न पाइँदैन। यो जुरिस्प्रुडेन्स हो, विधिशास्त्र हो। हाम्रो धारा 100, हाम्रो धारा 100 र हाम्रो धारा 76, धारा 76 प्रयोग गर्दाखेरि धारा 100 निष्क्रिय हुने गरी, धारा 100 भनेको के हो? प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्ने। प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव राख्न भनेर सुरसार गर्यो, प्रधानमन्त्रीले संसद विघटन गरिदिने भयो भने त त्यो धारा त कहिले पनि लागू नहुने भयो नि। धारा 100 अविश्वासको प्रस्ताव गर्ने, प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव गरेर खासखुस कुरा त गर्नै पर्यो, सही पनि गराउनै पर्यो। उसले त्यो कुरो भाटफुट्ट थापाइहाल्यो भने त्यही दिन उसले संसद विघटन गरिदियो। त्यस्तो संविधान बनायो होला त? त्यसो भए अविश्वासको प्रस्ताव राख्दा नै अर्को प्रधानमन्त्री को हुने भनेर त्यो अविश्वासको प्रस्तावमा लेख्ने पर्ने हुन्छ। अविश्वासको प्रस्तावसँगै अब बन्ने प्रधानमन्त्री पनि त्यहाँ तोकिएको हुन्छ। यस्तो किन गर्न पर्यो? हाम्रो देशले एकचोटि बेहोर्यो नि, रामचन्द्र पौडेल नेताले 17 पल्टसम्म संसदमा चुनाव लड्दा पनि प्रधानमन्त्री हुन सक्नु भएन। यसलाई कसरी रोक्ने त भन्दा यसलाई रोक्ने तरिका धारा 100मा अब अविश्वासको प्रस्ताव राख्दा अर्को प्रधानमन्त्री पनि तोक्ने, त्यो अविश्वासको प्रस्ताव पास भएपछि त्यो प्रधानमन्त्री स्वतः प्रधानमन्त्री पास भएको मानेर राष्ट्रपतिले नियुक्ति गर्ने भनेर लेखेको छ। त यो धारा निष्क्रिय पार्न पाइन्छ? त्यस कारणले हामीले के बुझ्दैनौँ भनेदेखि ताजा जनादेशका कुरा पनि वाहियात कुरा हो र एउटा धारा निष्क्रिय पार्ने कुरा पनि वाहियात कुरा हो। त्यस भएको हुनाले अहिले सबै ठाउँमा किर्ते काम हेर्नुहोस्, हरेक ठाउँमा। अहिलेको प्रधानमन्त्री 76 को 1 बमोजिमको प्रधानमन्त्री हो कि 2 नम्बर बमोजिमको प्रधानमन्त्री हो भनेर भन्दा एक थरी विद्वानहरूले भनिराख्नु भएको छ 2 उपधारा 2 को, अर्को थरी प्रधानमन्त्री ठिक गर्ने म त 1 को भन्छन्। उनको 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ त? हिजो राजपत्रको त्यत्रो हल्ली खल्ली भयो नि अर्को विषयमा। अहिले प्रधानमन्त्री ओली धारा 76 को उपधारा 1 को प्रधानमन्त्री भएको राजपत्र खोइ छैन। अब त्यस्तै सर्वोच्च अदालतबाट कागज चोरी भयो या हरायो या फिर्ता लग्यो, जे भन्नुहोस्, अदालत गएको कागज फिर्ता लान पाइँदैन नि। त्यहाँ के थियो भने धारै लेखेका थिएन। कस्तो भने हामीमा अन्तर्निहित राजकीय सत्ता प्रयोग गरिबक्सी भनेर ज्ञानेन्द्रले भने जस्तै उनले पनि के भनेछन् भने हामीमा अन्तर्निहित कार्यकारिणी अधिकार प्रयोग गरी के अरे संसद विघटन गरे। अघि कुरा आयो नि, सार्वभौम सत्ता र राजकीय सत्ता प्रधानमन्त्रीले प्रयोग गर्न पाउँदैन। धारा 75 हेर्नुहोस् त, प्रधानमन्त्रीले यो संविधान र कानुन बमोजिम काम गर्नुपर्छ भनेको छ, मनलाई काम गर्न पाइन्छ भनेको छ र? राजालाई त्योभन्दा बढी अधिकार दिएको थियो। राजकीय सत्ता चाहिँ नि सार्वभौम सत्ता राजामा निहित हुने भनेको थियो, अहिले त्यो जनतामा निहित हुने भनेको छ। अब अवशिष्ट अधिकार चाहिँ प्रधानमन्त्रीले छैन दिएको। त्यस भएको हुनाले प्रधानमन्त्रीले त्यसो गरे। अब अहिले अर्को फेरि हिजै पनि तपाईँले सर्वोच्चमा थाहा पाउनुभयो, रातारात राजपत्र प्रिन्ट गरेर हिजो लगेर बुझाए। अब कस्तो देश होला यो? प्रधानमन्त्री पटक पटक किर्ते गर्छन्, प्रधानमन्त्री नै पटक पटक किर्ते गर्छन्, नक्कली कागज बनाउँछन् र पेश गर्छन् भने यसलाई हामीले के सोच्ने होला? एकपटक हो र दुईपल्ट हो र हरेक पटक। अब अर्को एउटा भनेर म टुङ्ग्याउँछु। संवैधानिक परिषदको बैठक राखेछन् 30 गते मङ्सिर। त्यो दिन बेलुका बीबीसीमा इन्टरभ्यू दिए राष्ट्रिय सभाको अध्यक्षले, आज हामीले केही पनि निर्णय गरेका छैनौँ। बीबीसीको समाचार रेकर्ड अहिले पनि छ। अनि प्रधानमन्त्री आएर नेकपाको स्थायी समितिमा मङ्सिर 30 गते कुनै पनि निर्णय गरेको छैनौँ भनेर बोले। त्यसलाई नागरिक दैनिकले हेड न्युज बनाएर प्रसारण गर्यो। अनि पुसको 5 गते के भनेर भन्छन्, 30 गते निर्णय भएको थियो भनेर चिठी पठाउँछन्। अब कसको कुरा पत्याउने? प्रधानमन्त्रीले अस्ति बोलेको कुरा पत्याउने कि त्यो चाहिँ बीबीसीको समाचार पत्याउने कि? अब यस प्रकारको अरू कुरा चाहिँ मैले नभनौँ, अर्को एकजनाले पनि व्यक्तिगत कुरा गर्दा आज केही पनि निर्णय भएको छैन भनेका छन्। त्यसो भएको हुनाले त्यो पत्ता लगाउनुहोस् तपाईँहरूले नै। त्यसो भएको हुनाले यस प्रकारले त्यो चाहिँ नि संवैधानिक परिषदको चाहिँ जुन निर्णय छ त्यो पनि कृत्य नै रहेछ। अब संवैधानिक परिषदको त्यो निर्णय 45 दिनपछि लागू हुन्छ भनेर अहिले सेल कराए जस्तो कराइरहन्छन्। संविधानले सुनवाई अनिवार्य गरेका छ, संविधानले सुनवाई अनिवार्य गरेका छ, त्यो म्यान्डेटरी हो। तर नियमावलीले चाहिँ नि 45 दिनमा नगरेमा भनेको छ, स्वतः हुन्छ भनेको छ। संविधानसँग नियमावली बाँध्यो भने के हुन्छ? त्यो जसलाई थाहा भएको कुरा, त्यो नियमावली लागू हुँदैन। अनि त्यसको अतिरिक्त कति बेइमान, कतिसम्म चाहिँ अपराधी मानसिकता भएको भने तपाईँको आज संवैधानिक परिषदको सिफारिस गर्ने 5 गते सुनवाई गर भनेर आजै सुनवाई गर्ने चाहिँ संयन्त्र विघटन गरिदिने, आजै त्यो सिफारिस गर्ने सुनवाई गर भनेर आजै विघटन गरिदिने। त्यसो भएको हुनाले पनि यो सरकार बदनियत बोकेर, मालाफाइड इन्टेन्सन बोकेर, अराजनैतिक कुरा बोकेर यो राजनीतिक मामिला हो भन्दै राजनीतिले चाहिँ संविधान मान्नु पर्दैन, राजनीति गर्ने मान्छेले संविधान मान्नु पर्दैन, राजनीतिक विषय संविधान अन्तर्गत पर्दैन कि विप्लव जस्तो हुनु पर्यो। संविधानमा शपथ पनि खुवाई खुवाई खाने, राज्यको तलब भत्ता खाएर ग्वाममा बस्ने, अनि संविधान नमान्ने, अनि यो राजनीतिक विषय भन्ने। राजनीतिक विषय पनि संविधान अन्तर्गत छ। अघि विद्वान साथीले भन्नुभयो त हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन, संवैधानिक सर्वोच्चता, राष्ट्रपति ठुलो हो होइन, प्रधानमन्त्री ठुलो हो होइन, को ठुलो? पार्लियामेन्ट ठुलो हो होइन, सर्वोच्च अदालत चाहिँ ठुलो हो त। ऊ त सर्वोच्चै छ त, नामै सर्वोच्च, ऊ अदालतको सर्वोच्च हो, मुलुकको सर्वोच्च होइन। सर्वोच्च चाहिँ संविधान हो। हाम्रो देशले लिखित संविधान, संवैधानिक सर्वोच्चतालाई अँगाल्यो। त्यसो भएको हुनाले पनि यो सरकार रहे, यो सरकारले जुन प्रकारले विघटन गरेको छ त्यो गलत छ, बेइमानी छ, अपराधपूर्ण छ। कति अपराध छ हेर्नुहोस् त, सारा मान्छे, लाखौँ मान्छे सडकमा उत्रिनु पर्यो, सारा विकास निर्माणको काम ठप्प भयो, सारा बजेट फ्रिज भयो, सारा रोगले आक्रान्त भएका मान्छेहरूलाई चाहिँ उपचारमा चाहिँ संलग्न नभइनु पर्ने भयो, सारा देश अस्तव्यस्त भयो, सारा प्रजातन्त्र लोकतान्त्रिक दृष्टिकोणहरू समाप्त भए। योभन्दा ठुलो अपराध के हुन्छ? राजकाज अपराध भने के हो? राज्य विरुद्धको अपराध भने के हो? त्यस कारणले आए आप गए धटारो भने जस्तो प्रधानमन्त्रीले संसद विघटन गरिदिने, विघटन भए भइहाल्यो, नभए चाहिँ प्रधानमन्त्रीले के पनि नहुने भएपछि त जम्मैले गर्ने भए, भोलि अरूले नि गर्ने भयो। त्यस कारणले यस्ता प्रधानमन्त्रीलाई त्यस्ता देशका चाहिँ जुन नेतृत्व छ त्यो नेतृत्वले राज्य विरुद्धको अपराध अन्तर्गत कारवाही गर्ने स्थिति बसाल्न सकिएन भने अब भोलि चुनाव भयो अरे कुनै दिन एउटा प्रधानमन्त्री आउँछ, 3 महिना भएको छैन, मेरो पार्टीमा त लफडै लफडा पर्यो, यो विघटन हुन्छ भनिदिन्छ। सर्वोच्चले त्यो गर्यो। त्यस कारणले सर्वोच्चले त्यो गर्दैन, हुँदैन, मान्दैन, टिक्दैन, त्यो चाहिँ बदर हुन्छ। राष्ट्रपतिको आदेश, विज्ञप्ति, प्रधानमन्त्रीको सिफारिस बदर हुन्छ। अहिले यति भने धन्यवाद।
डाक्टर साहब, एउटा जस्तो अहिले वामदेव गौतमज्यूले चाहिँ किता क्लियर गर्नु भएको छैन। सुन्नुहोस् न, अन्य नेताहरूले किता क्लियर गरेको छ भने उहाँ चाहिँ एकता अभियान चलाइराख्नु भएको छ, उहाँको भूमिकालाई के कसरी हेरिराख्नु भएको छ? एकता हुन्छ भन्ने पार्टीको?
वामदेव नामै वामदेव, महादेवको अनौठो रूपको नाउँ वामदेव। महादेवका अनेक रूप छन्, भैरव पनि महादेव हो। अब वामदेव त्यस्तो भएको हुनाले उहाँले चलाएको कुरालाई हामीले शुभकामना छ भन्ने हो। तर पार्टी अब एक फुट्छ, दुई फुट्छ, तीन फुट्छ, एक हुँदैन, हुँदैन, हुँदैन। केपि ओलीसँग प्रचण्ड र माधव बस्दैनन्, बस्दैनन्, बस्दैनन्। किनभने त्यहाँ सानो कुरा छैन, त्यहाँ स्वदेशी कुरा मात्रै छैन, त्यहाँ गोप्य भेट कस कसले गरे भन्नुहोस् त। यो 2 महिनाभित्र को को आए, कहाँ कहाँ भेट भयो, अनि के के ताल पर्यो, अनि किन प्रतिनिधि विघटन, सभा विघटन भयो, यी सम्पूर्ण कुराले गर्दा चाहिँ त्यस्तो हुन सम्भावना।
छैन।
वामदेव गौतमज्यूको त्यो एकता अभियान चाहिँ के हो त खासमा नत्र भने
अब नेकपा तिनवटा हुन्छ होइन त?
हजुर,
वामदेव गौतमज्यूले जसरी एकता अभियान चलाइराख्नु छ त्यो चाहिँ के का लागि हो?
उहाँले आफूलाई आफू पनि त स्थापित हुनु पर्यो नि, प्रधानमन्त्री भएको छैन अहिलेसम्म, आफू पनि स्थापित हुनु पर्यो। उहाँको एकता टुङ्गो लाग्छ भन्ने मलाई पत्यार छैन वामदेवको।
के त्यो बार्गेनिङ अभियान भन्ने हामीले
त्यसको औचित्य छैन।
तपाईँहरूले भन्नुहोस् त्यो, म चाहिँ उहाँको त्यो अब के छ भने उहाँको त्यो कुरा हाइपोथेटिक कुरा हो, कल्पनावादी कुरा हो, अहिले गर्न सक्नुहुन्न।
बुझ्ने कसरी बुझ्ने भन्नु खोजेँ।
यहाँले वरिष्ठ अधिवक्ता हुनुहुन्छ, राष्ट्रिय सभाको सदस्य पनि हुनुहुन्छ। इन्डाइरेक्टली भनौँ अथवा डाइरेक्टली भनौँ, प्रधानमन्त्रीले अपराध गरे, प्रधानमन्त्री अपराधको भागीदार हुन् भनेर भन्नुभयो। त्यो अपराध गरे बापत प्रधानमन्त्रीलाई कस्तो किसिमको दण्ड जरिवाना गर्ने हाम्रो कानुनमा व्यवस्था गरिएको छ?
अहिले चाहिँ प्रधानमन्त्रीलाई भनेको छैन, राजकाज अपराध गर्नेलाई राज्य विरुद्धको अपराध ऐन भनेर हाम्रो फौजदारी संहितामा छ।
हजुर
त्यसमा प्रष्ट रूपमा अब पाकिस्तानमा त मृत्युदण्डै हुन्छ, अब हाम्रो यहाँ मृत्युदण्ड छैन।
हजुर,
अब प्रचलित कानुनले त्यस्तो गर्नुपर्छ, अहिले प्र्याक्टिस छैन। त्यो प्र्याक्टिस गरेन भने यो प्रधानमन्त्री होइन भने अर्को प्रधानमन्त्रीले यसै गर्छ।
हो
त्यस कारणले अर्को प्रधानमन्त्रीले यसै गर्ने भए हुनाले यो प्र्याक्टिस गर्नुपर्छ। यस्तो ठुलो नोक्सान, यति ठुलो, तपाईँले चाहिँ नारा लगायो भने राजकाज अपराध मुद्दा लाग्छ, कालो झन्डा देखायो भने राजकाज अपराध मुद्दा लाग्छ, विप्लवले चाहिँ गरिरहेको कामलाई राजकाज अपराध मुद्दा लाग्छ।
हो।
त यत्रो ठुलो नोक्सान, यत्रो ठुलो तहस नहस, यति ठुलो चाहिँ नि गम्भीर चाहिँ कार्य गरेकोलाई त्यो कानुन लाग्दैन भन्ने होइन नि। कानुन त्यही हो, राज्य विरुद्धको अपराध होइन।
हिजो जुन किसिमको प्रदर्शन भयो नि राजधानीमा, यस्ता प्रदर्शनले के गर्न खोजेको? सर्वोच्च अदालतलाई चाहिँ आफ्नो पक्षमा फैसला गर है भनेर दबाब दिन खोजेको कि के? यस्ता आन्दोलनको औचित्य के छ?
यो चाहिँ जनता केपि ओलीजीको अहिलेको आदेशको विरुद्धमा छन् भनेर देखाएको हो। यो आदेश जनता मान्दैनन् भनेर देखाएको हो। यो आदेश तिम्रो आदेशलाई जनता टेर्दैनन् भनेर देखाएको हो। सर्वोच्च अदालतले उसले गर्ने कामलाई हामी कुनै हस्तक्षेप हुँदैन। यसले सर्वोच्च अदालतले यसो गर्दैन भने खबरदार, यहाँ बहस किन चाहिँ लम्ब्याएर, यहाँ किन छोट्याएर, फलानु वकिललाई किन बहस गर्न दिला भने र केपि ओलीले गरेको जुन अपराध छ त्यो अपराधलाई राष्ट्रपति समेतले अगाडि बढाएर नेपाललाई तहस नहस बनाएको हुनाले त्यस्तो कामको विरुद्धमा छौँ हामी भनेर जनमत देखाएको।
माघ 23 गते त्यसै गरी प्रधानमन्त्री केपि ओलीले पनि देखाउने भन्नुभएको छ। माघ 23 गते हिजोको भन्दा धेरै देखियो भने के हुन्छ त?
त्यो चाहिँ के हो भने सत्ता र शक्तिमा बसेका मान्छेको एक त देखिँदै देखिँदैन, सत्ता र शक्ति प्रयोग नगरिकन ल केपि ओलीले आजबाट सरकारी सबै चिज प्रयोग नगर्ने, सम्पूर्ण मन्त्री पैदल हिँड्ने गर्न सक्छ? त्यसरी काम गरेर ल्याएर त्यति मान्छे ल्याउन सक्छ? त्यस्तो भएन भने त्यस्तो हुँदैन।
हिजो जति मान्छे आउँदैनन् 23 गते।
मान्छे त्यसरी जम्मा ल्याउला न, अब त्यो मलाई थाहा छैन अहिलेको आजका कुरा।
अब तपाईँ जसरी तपाईँहरूको त्यो हिजो आन्दोलन भएको थियो नि त्यसमा चाहिँ कति निर्दोष जनताहरू जो चाहिँ किसान गरेर दैनिकी जीवन बिताइरहेको जस्तो देखिन्थ्यो, उहाँहरूको आवाज चाहिँ तपाईँहरूले सुन्नुभयो भएन। उहाँहरू चाहिँ खाना पनि पाएको छैन, काठमाडौँमा तपाईँहरूले ल्याउनु भएको छ, बस्ने खानाको व्यवस्था छैन। तपाईँहरूलाई अलिक नैतिकताले पनि यसो नगरे हुन्थ्यो भन्ने लाग्छ लाग्दैन? त्यो किसानहरूलाई लिएर सडकमा उभ्याउँदाखेरि कस्तो हुँदो रहेछ?
कसलाई ल्याएर उभ्याउनु त? किसान देशै किसान, कृषि प्रधान देश, तराईमा भन्नुहोस् पहाडमा भन्नुहोस् किसान छन्, भोटर्स उनीहरू नै हुन्। उनीहरूले अब आउँदा जाँदा अलिअलि कष्ट भयो होला, त्यो त स्वाभाविक हो, आउँदा जाँदा कष्ट हुनु। मलाई त अहिले चाहिँ झापा पुगेर आइयो भनेर कष्ट हुन्छ नि, भने बेला खाना नि पाइँदैन।
जसलाई संसद विघटन भनेको के हो भन्ने पनि थाहा रहेनछ त्यो
त भोटर्स त उही हो त, भोटर्स त उही हो त, भोट हाले उसैको भोटले नै नेता नेता बन्या हो नि त। उसलाई थाहा नभएको मान्छेलाई चाहिँ गन्दै नगर्ने, जान्ने जान्ने मान्छे भएर खोजेर ल्याउने होला त।
संसद विघटनको पक्षमा हो कि विपक्षमा भने थाहा रहेनछ उहाँहरूलाई। अनि।
अब त्यो कुरा अब कसैले भन्नुभयो होला, तर त्यहाँ आएका अधिकांश मान्छे थाहा नपाइकन आएको हुँदैन। किन गयो म जाँदैछु भने थाहा हुँदैन।
थाहा नपाए नि त्यहाँ नेताको भाषण सुनेर थाहा पाएर गयो भनेर भनौँ न।
हो।
हस्, धन्यवाद।